म तपाईँहरूले मेरो हेर्नु भएन, सबभन्दा पहिला यसको कसले गर्यो बुझ्नु भएन? मैले नहुने कुरालाई हुँदैन भन्ने छ मेरोमा, तर मेरो एउटा के मेरो आफ्नो तरिका छ, बुझ्नु भएन? मेरो तरिका के हो भने म यहाँ मान्छेले जुन चाहना छ त्यो सरकार भएकोमा राख्छु, बुझ्नु भएन? अन्त मन नपरेको कुरा हामी आएर यहाँ आफ्नो ठाउँमा भ्यागुता जस्तो उफ्रेको उफ्रेको गर्छ, बुझ्नु भएन? अनि टर टर कराउँछ अनि ढुङ्गा मुनि पर्छ, प्रब्लम सल्भ हुन्छ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
कम्पनीको सबै टी गार्डन बन्सलले ब्याङ्कमा लोन डिफल्टर भएपछि सबै ब्याङ्कको अधीनमा त्यो गार्डन बसेको छ। तर हामीले सरकारसँग ब्याङ्कसँग कुरा गर्दा गर्दा अहिले ब्याङ्कले कोटेसन कल गरेर त्यो गार्डनको टेन्डर पनि भएर, टेन्डर बिड पनि भएर, बिड पनि खुलेर सायद एउटा कुनै ठुलो कम्पनीले गार्डन्सहरू फेरि उहाँहरूले पाउने सम्भावना देखिसकेको छ र ब्याङ्क र उहाँहरूको नेगोसिएसन हुँदैछ। सायद अब यो सबै गार्डन फेरि छिट्टै खोलिने हामीले प्रावधान देख्दैछौँ।
तपाईँहरूको पक्षबाट पहल कतिको?
अब हामीले त्यो हायर लेभल चिफ सेक्रेटरीदेखि लिएर ब्याङ्कको म्यानेजरदेखि सबैसँग मिटिङ कल गरेर यसलाई छिटो छिटो गर्नु भनेर नै उहाँहरूले एक्सपेक्टेड गरेर यो चिज अब लिगल्ली खोलिने सम्भावना देखिसकेको छौँ हामी।
सर, केही दिन अघि सर तपाईँ कलकत्ता बैठकमा पनि पुग्नु भएको थियो र तपाईँले आफ्नो पेजबाट पनि म एउटा गुड न्युज लिएर आउँछु भन्नुभएको थियो। सर, केही गुड न्युजहरू छ कि सर अहिले गर्नको लागि?
धेरै गुड न्युज आउँदैछ। अब तपाईँलाई भने त हामीले पहाडमा अब जिल्ला परिषदको डिमान्ड गर्दैछौँ, जस्तै पञ्चायत समिति, पञ्चायत उयोहरू इलेक्सन भइसक्यो। अब हामीलाई हाम्रो जिटिए क्षेत्रमा दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टमा जिल्ला परिषद स्थापित गर्नु छ। यो विषयमा धेरै कुराहरू अगाडि बढिसकेको छ। अनि जिल्ला परिषदको माथिबाट हाम्रो जुन जिटिए व्यवस्था छ अझै मोर पावरफुल भएर जान्छ जिटिए। अनि अब जिटिएमा जति पनि रिमेन ब्याकलग फन्डहरू छ त्यो फन्डको विषयमा कुरा भएको छ। अनि धेरै फन्डहरू हामीले अझै जिटिएलाई आवन्टित गर्नेछ। हाम्रो त्यो ट्रान्सफर सब्जेक्टको कुरा भएको छ र ट्रान्सफर सब्जेक्टमा पनि अब जति पनि हाम्रो ट्रान्सफर प्रब्लम भइरहेको इस्युजहरूमा पनि माथि काम भइरहेको छ र धेरै अगाडि राम्रो भएर जान्छ। अब
सर, चिया बगान क्षेत्रमा आउनु भएको छ है। चिया बगान यो जुन चाहिँ 30% कुरा छ नि, अहिले फिलहाल भर्खरै यो कतिवटा ल्यान्ड राइट एक्टिभिस्टहरूले विरोध गरिरहेको छन्, यसमा
30%को स्ट्यान्ड हेर्नु, सबभन्दा पहिला मैले तपाईँहरूलाई राखेको, तपाईँहरू पनि अब मैले हेर्दा रिपोर्टर हुनु, तपाईँहरूले मेरो पहिला पाउनुभयो होला, जुन दिन अनाउन्समेन्ट भयो त्यो दिनै मैले हाम्रो पहाडको यो हरियाली ग्रिनेरिज र मासु चाहिँ दिँदैन भनेर भनिसकेको छु। चियापत्तीको बुट्टा पनि म खासमा उखाल्नु दिन्न भनेर र कतिवटा ठाउँमा यी भित्रभित्र उखालेको देख्दैछु हामीले, हाम्रोमा हाम्रो बीजेपी पार्टीको लिडरहरूले गर्दा त्यसलाई पनि विरोध गरिरहेको छ र म यसमा सहमत छुइनँ। अनि मैले गभर्मेन्टलाई बुझाउने प्रयास गरिरहेको छु, बुझाउँछु पनि। हेर्नुहोस्, एउटा के हो भने अब कतिवटा कुरो हामीले नचाहेको कुरो जबरजस्ती गर्दा हामी त्यसलाई एक्सेप्ट गर्दैनौँ। हेर्नुहोस्, बुझ्नु भएन, यो हाम्रो जग्गा हो, हाम्रो भूमि हो, हाम्रो पहाड हो, हामीले आफ्नो प्रकारले बचाउनै पर्छ। पहाडलाई यही ग्रिनेरिज छ, यही चियापत्तीको बुट्टा हेर्न आउँछ मान्छे, किनभने टी चाहिँ एउटा दार्जिलिङ पहाडको आइडेन्टिटी हो र यसलाई हामीले बचाउनु पर्छ।
भनेपछि तपाईँ 30% विरोधमै हुनुहुन्छ सर?
तर म तपाईँहरूले मेरो हेर्नु भएन, सबभन्दा पहिला यसको कसले गर्यो बुझ्नु भएन? मैले नहुने कुरालाई हुँदैन भन्ने छ मेरोमा, तर मेरो एउटा के मेरो आफ्नो तरिका छ, बुझ्नु भएन? मेरो तरिका के हो भने म यहाँ मान्छेले जुन चाहना छ त्यो सरकार भएकोमा राख्छु, बुझ्नु भएन? अन्त सरकारलाई भन्यो भने त्यहाँबाट त्यो चिजलाई ठिक भनेर ल्याउँछ। तर यहाँ चाहिँ अब के छ भने एउटा कल्चर छ, मन नपरेको कुरा हामी आएर यहाँ आफ्नो ठाउँमा भ्यागुता जस्तो उफ्रेको उफ्रेको गर्छ, बुझ्नु भएन? अनि टर टर कराउँछ अनि ढुङ्गा मुनि पर्छ, प्रब्लम सल्भ हुन्छ। म भन्छु यहाँको हो सबै पोलिटिकल लिडरहरूले उहाँहरूले मन पराएको छैन, मैले पनि हाम्रो बीजेपी पार्टीले पनि यो चिजलाई एक्सेप्ट गरेको छैन, हामीले गर्छु भनेको छैनौँ, हेर्नु नगर्ने कुरा गर्दैन। तर मैले जसरी म गभर्मेन्टमा बुझाउँछु उहाँहरूले पनि गएर सबै गएर आफ्नो आफ्नो तरिकाले बुझाएको हुनुपर्छ जस्तो लाग्छ। यहाँ हामी यहाँ जस्तै मङ्गलजङमा म उफ्रेर समाधान हुन्छ यसको, हेर्नुहोस् त, म मिरिकमा उफ्रेर कराएर अनित थापालाई कराएर यसको समाधान हुन्छ? यो त अनित थापाले निकालेको नोटिफिकेसन होइन नि त, यो त हाम्रो बीजेपी पार्टीले जिटिएले निकालेको नोटिफिकेसन। यो जस्तै कुनै पनि सेन्ट्रलले नोटिफिकेसन हामीलाई मन पर्दैन भने गएर दिल्लीमा बुझाउनु पर्यो, स्टेटले नोटिफिकेसन स्टेटमा गएर बुझाउनु पर्यो नि। जस्तै मैले बुझाउने प्रयास गरिरहेको छु। जस्तै मान्छेले तपाईँहरूले भन्नुभयो, मलाई उहिलेदेखिको मैले अब पोलिटिक्स नजान्दा नबुझ्दादेखिको कमानवासीले कागज चाहिन्छ भनेर भन्थ्यो, पट्टा चाहिन्छ भन्थ्यो, मैले होला तिनी भनेर गभर्मेन्टलाई बुझाएँ। जब मैले पट्टाको कुरा ल्याएँ, मान्छेले 5 डेसिमल मन पराएन, मान्छेले मन पराएन भने मान्छेले मन नपरेको कुरा त मैले एक्सेप्ट गर्नुपर्छ नि त। त्यही कारण मैले त्यसलाई उयो गरेर मान्छेको जति जमिन त्यति सर्वे गर्नुपर्छ भनेर भने।
त्यसमा पनि मान्छे काहीँ न काहीँ मैले नाराजगी पाएँ, किनभने मान्छेले क्लियर नोटिफिकेसन चाहिरहेको छ भन्ने कुरा गर्यो, त्यो पनि ठिकै कुरा गर्यो। त्यहाँदेखि मैले माथि गएर गभर्मेन्टलाई बुझाएँ कि मान्छेलाई जबसम्म हामीले डल्लै जमिन दिएको कागजपत्र हामीलाई दिन्छ भनेर जबसम्म नोटिफिकेसन निक्लिँदैन तबसम्म हामी सर्वे गर्नु दिँदैनौँ भनेर मैले मन्त्रीलाई पनि चढाएँ। अनि मैले डिएमलाई पनि भन्दै सर्वे पनि अहिले बन्द गरिदिएँ। हेर्नुहोस्, मान्छेको जुन चाहना छ त्यो चाहना राखेर बोल्ने ठाउँमा बोल्नुपर्छ नि त। मान्छेको चाहना छ यहीँ उफ्रे तपाईँ हामी उफ्रेको उफ्रेको प्रब्लम सल्भ हुन्छ भन्नुहोस् त। प्रब्लम छ भनेर थाहा भएपछि मैले भन्छु, म हाम्रो बीजेपी पार्टीले गएर भन्यो भने अरू पार्टीले पनि गएर भन, सबै पार्टीले भन्यो भने एउटा त्यहाँनिर अझै स्ट्रङ भोइस हुन्छ नि त। तर यहाँ चाहिँ के छ भने एउटा इस्यु पायो अनि हामी अब भ्यागुता जस्तो उफ्रेको उफ्रेको गर्छ अनि टर टर कराउँछ, ढुङ्गा पनि बस्छ, प्रब्लम सल्भ हुन्छ।
सरलाई के लाग्छ विशेष तपाईँहरूको विरोध?
लु बरु आजको दिनमा तपाईँहरूले भन्नुहोस् त, बीजेपी पार्टीले कम अरू कुनै पार्टीले केही यहाँ ल्याएर केही समाधान गरेको देख्नु भएको छ?
हजुर,
अति वर्ष नभएको पञ्चायत सिस्टम ल्याएर हामीले इस्टाब्लिस गरेर देखाइदिउँ त। त्यस्तै जिल्ला परिषद भारतभरि छ हेर्नुहोस्, जहाँ चाहिँ हाम्रोमा छैन। हामीले त अब पाउने कुरा पनि पाएको छैनौँ नि त, र हामी पाउने कुरा लड्दैछौँ। जिल्ला परिषद हामीले एकदम यो प्रायोरिटी डिमान्ड लिएर हामी अगाडि जान्छौँ। दार्जिलिङमा पनि जिल्ला परिषद इस्टाब्लिस हुनुपर्छ, कालिम्पोङमा पनि जिल्ला परिषद इस्टाब्लिस हुनुपर्छ। जिल्ला परिषद माथि जिटिए यस्तो पावरफुल अटोनोमी बढेर जान्छ, किन एमेन्डमेन्ट गरिसकेपछि जिटिए मोर पावरफुल हुन्छ नि त, र हाम्रो अटोनोमी अझै बढेर जान्छ हेर्नुहोस्, र यसलाई अटोनोमी अझै स्ट्रङ बनाएर लानुपर्छ। हामी यहाँ हाम्रो मान्छेलाई भिड पारेर कराउनु सराउने हेर्नुहोस्, त्यो सिस्टम हामीले त्यागेर निक्लेको। र म एउटा पोलिटिकल पार्टी बीजेपी पार्टीले खोलिसकेपछि हामी चाहिँ हाम्रो यहाँको मान्छेको जो मान्छेले मन हाम्रो नरुचाएको कुरा, मान्छेले चाहेको कुरा चाहिँ हामी सरकारमाथि पुऱ्याउँछौँ, सरकारसँग नेगोसिएसन बात मार्छु हेर्नुहोस्। र मैले पनि अरू लिडरहरूलाई पनि नराम्रो भन्नु चाहदिनँ, तर उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि हामीले एकअर्कालाई झगडा गरेर अरू लिडरले मैलाई कराएर मैले अरूलाई कराएर समाधान हुँदैन नि त। उहाँहरू पनि छ नि, जाओस् स्टेटलाई चिठी लेख, अपोइन्टमेन्ट माग, गएर भेट, आफ्नो प्रब्लम राख, समाधान गर। सेन्ट्रलमा काम गरिदिएको सेन्ट्रल गभर्मेन्टलाई कुरा राख, उहाँहरूको हाम्रो छ लु गोर्खाहरूको चिनारीको कुरा छ, उहाँहरूले गएर कुरा राख, त्यहाँनिर समाधान गर न। हामीलाई रिजल्ट चाहिन्छ क्या यहाँनिर। सो रिजल्ट चाहिँ अब सबैले आफ्नो आफ्नो पक्षमा हुनुपर्छ, आफ्नो आफ्नो, किन आफ्नो आफ्नो पोलिटिकल पार्टी छ, आफ्नो आफ्नो सिद्धान्त छ भने उहाँहरू आफ्नो सिद्धान्तमा गएर काम गर्नु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ हेर्नुहोस्।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.